अर्थमेटिक मिनलाई चाहिँ कहिलेकाहीँ भनेको अलिकति घुमाएर पनि सोध्न सक्छ। जस्तो find the value of x if 7x and 11 are in AP भनेर भनेको छ। हामीलाई यसरी 7x र 11 भनेको के छ त भन्दाखेरि अर्थमेटिक प्रोग्रेसनमा छ। अब यहाँ चाहिँ डाइरेक्ट रूपमा चाहिँ हामीलाई चाहिँ अर्थमेटिक मिन निकाल्नु भनेर नभनिकन चाहिँ find the value of x भनेर चाहिँ भनेको छ। अब यो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एपी भन्ने जुन छ अर्थमेटिक प्रोग्रेसन छ हो, त्यो कुराले चाहिँ धेरै कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, कतिपय नभनेको कुरा पनि। सो फर्स्ट अफ अल भनेको हामी सोलुसन लेख्छौँ। हामी हियर लेखेर गिभन कुराहरू लेख्छौँ। 7x and 11 are in AP भनेर यसरी लेख्छौँ। टु फाइन्ड भनेको the value of x equal to what यसरी लेख्न सकिन्छ। अब हामी सुरु गर्दाखेरि के गर्ने भन्दाखेरि जस्तो फर्स्ट भनेको के हुने भयो भन्दाखेरि ए इक्वल टु 7 हुने भयो। अब लास्ट टर्मलाई भनेको अब यसलाई भने अलिकति व्यवस्थित तरिकाले लेट भनेर भन्नुहोस्। First term a equal to 7, last term b equal to 11। अब यति भइसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि since the 7x and 11 are in AP, अब यो 7x र 10 एपीमा भइसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि we know A arithmetic mean or x equal to A plus B arithmetic mean x भन्दाखेरि अब यसमा चाहिँ केही पनि नलेखौँ अहिले। Arithmetic mean equal to first term plus second term divide 2 हुन्छ, इक्वल टु यो भनेको फर्स्ट टर्म हाम्रो 7 छ, लास्ट टर्म भनेको 11 छ, डिभाइड 2, यो भनेको 11 7 भनेको 18 भइहाल्यो, 2 हुन्छ, फाइनल यो भनेको 9 हुन्छ। अब यो एएम भनेको के हो त भन्दाखेरि the value of am यो नै यक्स हो इक्वल टु 9 यसरी तपाईँले लेख्न सक्नुहुन्छ। तिनवटा दिएको केसमा हामीले यसरी निकाल्यो भने अब कहिलेकाहीँ भनेको चाहिँ चारवटा टर्म पनि तपाईँले दिएको हुनसक्छ। जस्तो क्वेसनमा के भनेको छ भन्दाखेरि if 3x y minus 9 are in AP भनेको छ, find the value of x and y। अब यस्तो बेलामा हामीले यक्स र वाइको भ्यालु चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। गिभन हाम्रो हियर लेखेर 3x y minus 9 are in AP। अब यो अर्थमेटिक मिन अर्थमेटिक प्रोग्रेसनमा भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि अथवा यसैबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि then लेखेर ए भनेको हाम्रो फर्स्ट टर्म भइहाल्यो, यो भनेको 3, बी भनेको लास्ट टर्म, यो भनेको -9, अथवा यो भनेको चाहिँ nth term भनेर पनि भन्न सकिन्छ हामीले। अब यति भइसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि we know that भनेर हामीले लेख्न सक्छौँ। अब हामीलाई के थाहा छ त भन्दाखेरि nth term Tn equal to A plus n minus 1 d हामीलाई थाहा छ। अब यन टर्म अथवा टिएन भनेको के हो त भन्दाखेरि यहाँ तपाईले देखिसक्नु भएको छ, यन टर्म भनेको चाहिँ हाम्रो -9 छ, इक्वल टु ए भनेको 3 छ प्लस अब यहाँ टोटल यन कति छ त भन्दाखेरि यहाँ 1 2 3 4 छ। अब यसमा म के लेख्छु भन्दाखेरि अझ अर्को थप्ने कुरा भनेको चाहिँ total terms n equal to 4 यसरी लेख्छु। यो भनेको 4 माइनस 1 d हुन्छ, -9 जस्ताको तस्तै यो 3 लाई यता लान्छु म -3, यो 4 माइनस 1 भनेको 3d हुन्छ। अब यसमा भनेको -12 भइहाल्यो, 3d -12d हामीले डिभाइड यसरी गर्दाखेरि अब d भनेको के हुन्छ भन्दाखेरि -4 हुन्छ। अब d भनेको के हो भन्ने कुरा तपाईलाई थाहा छँदैछ। यो भनेको यो जुन अर्थमेटिक प्रोग्रेसन छ, यो अर्थमेटिक प्रोग्रेसनको चाहिँ यसको चाहिँ के रहेछ त भन्दाखेरि यो कमन डिफरेन्स चाहिँ रहेछ। यो दुईटा टर्म्स बिचको चाहिँ डिफरेन्स भनेको -4 रहेछ। अब हामीलाई यसरी कुनै पनि अर्थमेटिक प्रोग्रेसनको कमन डिफरेन्स थाहा भइसकेपछि अब हामीले के निकाल्न सक्छौँ भन्दाखेरि m1 भन्ने कुरा निकाल्न सकिन्छ। m1 भनेको a plus d छ, त्यसै गरी m2 भनेको a plus 2d लेख्न सक्छौँ हामीले। सुरुमै मैले तपाईलाई बताइसकेको छु यसको बारेमा। अब a भनेको के छ त भन्दाखेरि हाम्रो 3 छ, प्लस d भनेको कमन डिफरेन्स भनेको -4 छ, equal to 3 minus 4 equal to -1। त्यसै गरी भनेको a plus 2d भनेको a को ठाउँमा भनेको 3 छ, प्लस 2d भनेको इन्टु 3 लेख्नु पर्यो तपाईले। 3 माइनस 2 इन्टु 3 भनेको 6 भइहाल्यो। यो भनेको 3 माइनस 6 भनेको -3 हुन्छ। सरी, यसमा के के गडबड भएछ। कहिलेकाहीँ भनेको यस्तै हुन्छ हैन, लेख्दा लेख्दै। अब हामीले यति भनिसकेपछि चाहिँ तपाईले चाहिँ यहाँ मिस्टेक भएछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब हामीले जे जे लेखा छ त्यही लेख्ने होइन, कहिलेकाहीँ भनेको हामी पनि लेख्दा लेख्दा चाहिँ कहिलेकाहीँ भुल्न सक्छ। त्यसैले अब हामीले के गर्ने भन्दाखेरि -4 यसरी लेख्नु पर्यो d को ठाउँमा है त। यहाँ किन भन्दाखेरि हामीले यहाँ निकालिसकेका छौँ इक्वल टु 3। अब यो -4 र प्लस 2 मल्टिप्लाई गर्दाखेरि -8 हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। यो भनेको -5 हुन्छ। हामीले m1 र m2 यसरी निकाल्नुको मतलब के हो त भन्दाखेरि फर्स्ट अर्थमेटिक र सेकेन्ड अर्थमेटिक चाहिँ मिन हो त्यो भनेको। जस्तो यसमा भनेको पहिलो अर्थमेटिक मिनको रूपमा चाहिँ यक्स रहेको छ m1, second arithmetic मिनको रूपमा चाहिँ m2 रहेको छ। त्यसैले अब हामीले के भन्न सक्छौँ भन्दाखेरि यसरी m1 र m2 भनेर निकालिसकेपछि the value of x equal to -1 and y equal to -5 यसरी लेख्न सक्छौँ। यो नै एन्सर हो। अझ यसमा तपाईँ m1 को ठाउँमा यसरी x पनि राखिदिनु, यसरी y राखिदिनु, यसो भयो भने चाहिँ अझ सजिलो हुन्छ। अब चारवटा भएको टर्म त हामीले यसमा गर्यौँ। अब चारवटा भन्दा धेरै भनेको पाँचवटा भएको टर्म चाहिँ म तपाईलाई गर्छु। अर्को क्वेसन छ, if 96 PQR 68 R in AP, find the value of PQ and R. Solution यसरी लेख्नुहोस्। Here लेखेर 96 PQR 68 R in AP भनेर यसरी लेख्नुहोस्। अब यति लेखिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि सो लेखेर A equal to हाम्रो 96 हुन्छ। अनि त्यसै गरी टोटल टर्म्स भनेको n equal to 1 2 3 4 5 हुन्छ, 5 भइहाल्यो। अनि लास्ट टर्म भनेको यो भनेको 5वटा टर्म भएको हुनाले T5 भनेको इक्वल टु 68 हुन्छ। अब यति भइसकेपछि हामीलाई के थाहा छ त भन्दाखेरि we know that भनेर सुरु गर्नुहोस्, Tn equal to a plus n minus 1 d भन्ने कुरा चाहिँ तपाईँलाई हामीलाई थाहा छ। यो मैले सुरुमै पनि तपाईँलाई बताइसकेको छ यसको बारेमा। अब यहाँ Tn equal to a plus n minus 1 d भइसकेपछि टिएनको ठाउँमा हामी के राख्छौँ भन्दाखेरि T5 राख्छौँ। अब ए को ठाउँमा हामी के राख्ने भन्दाखेरि यहाँ 96 चाहिँ हाम्रो छ, प्लस एनको ठाउँमा हाम्रो कति छ भन्दाखेरि 5 छ, माइनस 1, डी को ठाउँमा जस्ता तस्तै राख्छौँ हामी। अब जस्तो T5 भनेको कति त भन्दाखेरि 68 हो। अब अर 68 इक्वल टु 96 प्लस यो भनेको 4d भइहाल्यो। अब 68 माइनस 96 इक्वल टु 4d हुन्छ। अब यो भनेको 8बाट 6 घटाउँदाखेरि, अब यो भन्दा नि म तपाईँलाई क्यालकुलेटरबाट देखाउँछु। 68 माइनस 96 भनेको माइनस 28 हुने रहेछ, माइनस 28। त्यसै गरी 4d जस्ता तस्तै, अब यो भनेको 4ले यसलाई काट्छ, 7 हुन्छ, d भनेको माइनस 7 हुने भयो। अब हामीलाई माइनस d को भ्यालु माइनस 7 हो भनेर थाहा पाइसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि यो PQR भनेको फर्स्ट, P भनेको फर्स्ट अर्थमेटिक मिन भइहाल्यो, Q भनेको सेकेन्ड, R भनेको थर्ड भइहाल्यो। अब हामी डाइरेक्ट रूपमा कसरी लेख्न सकिन्छ भन्दाखेरि माइनस 7 यहाँ आइसकेपछि म यहीँ साइडमा लेख्छु P equal to A plus D यसरी लेख्न सक्छौँ। A भनेको 96 plus minus 7, 96 minus 7 यो भनेको 89। त्यसै गरी P पछाडि Q छ, A plus 2D हुन्छ, A भनेको 96 प्लस 2 इन्टु D भनेको minus 7 equal to 96 minus 7 र 2 मल्टिप्लाई गर्दाखेरि 14 भइहाल्यो। यो भनेको 6 माइनस 4 भनेको 2 भइहाल्यो, 9 माइनस 1 भनेको 8 हुन्छ सायद। अब यो हाम्रो P को भ्यालु यो आयो भने Q को भ्यालु चाहिँ 82 आयो। त्यसै गरी R को भ्यालु भनेको R equal to A plus 3D हुन्छ, A भनेको 96 भइहाल्यो प्लस 3 इन्टु D भनेको माइनस 7, यहाँ हामीले निकालिसकेको छ D को भ्यालु। अब यो इक्वल टु 96 माइनस यो भनेको 21 भइहाल्यो, 6 माइनस 1 भनेको 5, 9 माइनस 2 भनेको 7। अब R को भ्यालु के हो त भन्दाखेरि यसरी भयो। अब यसरी हामीले निकालिसकेपछि अब यसलाई तपाईँले एकै ठाउँमा राखेर पनि लेख्न सक्नुहुन्छ अथवा यत्तिकै पनि छोड्न सक्नुहुन्छ तपाईँले। सो यसरी हामीलाई कहिलेकाहीँ भनेको चाहिँ डाइरेक्ट रूपमा चाहिँ अर्थमेटिक मिन निकाल्नु भनेर नभन्दाखेरि चाहिँ हामीले यही कुरा चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तो हामीले यो फर्मुला भनेको चाहिँ अर्थमेटिक मिन निकाल्दाखेरि हामीले त्यो अर्थमेटिक मिनको फर्मुला डिराइभ गर्दाखेरि चाहिँ यस्तो खालको प्याटर्न चाहिँ हामीले डिराइभ गरेको थियो। अब यो कुरा चाहिँ हामीले भनेको जस्तो एपी छ भने हामीले यो चाहिँ यसको चाहिँ यो जुन भ्यालुहरू हुन्छ त्यो भनेको चाहिँ अर्थमेटिक मिनहरू रहेछ भन्ने कुरा बुझेर चाहिँ हामीले यो फर्मुला लगाएर चाहिँ त्यो हाम्रो जुन PQR भने जस्तै अरू कुनै पनि हुनसक्छ, अरू क्वेसनमा भनेको चाहिँ हो त्यो भ्यालुहरू चाहिँ हामीले यसरी निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अब योसँग सम्बन्धित भनेको अलिकति फरक खालको क्वेसन छ। यसमा क्वेसनमा के छ त भन्दाखेरि if k k square plus 1 and k plus 6 are in AP, find the value of k भनेको छ। अब यसरी हामीलाई यो तिनवटा टर्म दिँदाखेरि चाहिँ अब यसको भ्यालु कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि अब यो पनि के हो त भन्दाखेरि हामीले सुरुवातमा भनेको कुरालाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। हामीले अर्थमेटिक प्रोग्रेसन भन्न साथ चाहिँ यो चाहिँ अर्थमेटिक मिनको फर्मुला लगाएर चाहिँ निकाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। फर्स्ट अफ अलमा म सोलुसन लेखेर गिभन क्वेसनलाई लेख्छु। हियर लेखेर k square plus 1 and k plus 6 are in AP भनेर लेख्छु। अब यति लेखिसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि फर्स्ट टर्म सो लेखेर तपाईँले लेख्न सक्नुहुन्छ। First term a equal to k, last term म b लेख्छु भनेको k plus 6 हुन्छ। त्यसै गरी एएम अर्थमेटिक मिन भनेको यम लेख्छु, यो भनेको k square plus 1। यो भनेको बिचको कुरा चाहिँ जहिले पनि यस्तो तिनवटा दिएको बेलामा चाहिँ हाम्रो यो बिचको कुरा चाहिँ अर्थमेटिक मिन हुन्छ भन्ने कुरा त हामीले पहिले पढिसकेका छ। अब यस पछाडि हामीलाई के थाहा छ त भन्दाखेरि we know that AM equal to A plus B by 2 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। फर्स्ट टर्म र लास्ट टर्मलाई हामीले जोडेर डिभाइड 2 गरिदिने हो। अब हामीले लास्ट टर्म भनेको यहाँ बी लेखेको छ, तपाईँले सी पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, जस्ट मैले चाहिँ यहाँ बी लेखेको छु। अब एएम भनेको के हो त भन्दाखेरि हामीले यहाँ दिइसकेको छ k square plus 1 equal to A भनेको के भइहाल्यो प्लस बी भनेको के प्लस 6 भइहाल्यो, यो भनेको 2। अब के स्क्वायर प्लस 1 जस्ताको तस्तै लेख्छु, के प्लस के प्लस 6 भनेको 2 जस्ताको तस्तै। अब यो 2लाई चाहिँ यसरी म योसँग मल्टिप्लाई गर्छु, 2 के स्क्वायर प्लस 2 हुन्छ, यो भनेको 2 के प्लस 6 भइहाल्यो। अर 2 के स्क्वायर, यो 2 केलाई यता लेफ्ट साइडतिर जाँदाखेरि माइनस 2 के हुन्छ। अब यो माइनस 6, यो 6 यता जाँदाखेरि माइनस हुन्छ, यो माइनस 6 प्लस 2 भनेको माइनस 4 हुन्छ, इक्वल टु 0। अब सबैमा 2 2 चाहिँ कमन आउँछ, त्यो भनेको k square minus k minus 2 equal to 0 हुन्छ। अब यसलाई के गर्ने भन्दाखेरि फ्याक्टर तपाईँलाई थाहा छँदैछ। अब यो भनेको हामी यो फर्स्ट र लास्ट हामीले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि माइनस 2 के स्क्वायर हुन्छ। अब यो माइनस केलाई चाहिँ हामीले यसरी टुक्र्याउनु पऱ्यो कि अब यो भनेको माइनस 2 के प्लस के हुन्छ। अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि माइनस 2 के स्क्वायर हुन्छ। So k square minus 2 k plus k minus 2 equal to 0। अब यो भनेको यो दुईटालाई लिन्छौँ हामी, के कमन आउँछ k minus 2 plus k minus 2। यो के माइनस 2 आइहाल्यो अनि k plus 1 equal to 0। अब यसबाट हाम्रो के दुईटा भ्यालु, के को भ्यालु भनेको के इक्वल टु यो भनेको जस्तो k minus 2 equal to 0 which implies k equal to 2 भइहाल्यो। अनि त्यसै गरी k plus 1 equal to 0 which implies k equal to minus 1। के को भ्यालु भनेको दुईटा आयो यसरी। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि the value of k equal to minus 1 and 2 भनेर यसरी लेख्न सकिन्छ। सो यसरी तपाईँले अर्थमेटिक मिनसँग सम्बन्धित भएर चाहिँ यो तरिकाको क्वेसन सोध्यो भने चाहिँ तपाईँले सजिलै तरिकाले गर्न सक्नुहुन्छ। अब र योभन्दा अलिकति कम्प्लेक्स खालको क्वेसनहरू भनेको तपाईँले नेक्स्ट भिडियोमा चाहिँ पाउन सक्नुहुन्छ। Thank you.